मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गाधनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठसँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, नमस्कार।
कहिलेदेखि यस भूमिसुधार तथा मालपोत कार्यालयमा हुनुहुन्छ र यहाँबाट अहिले के कस्ता सेवाहरू सेवाग्राहीलाई तपाईँहरूले दिइराख्नु भएको छ, जानकारी गराइदिनुहोस् न।
म 2079 साल चैत्र महिनादेखि भूमिसुधारका मालपोत कार्यालय कञ्चनमा कार्यरत छु र हाम्रो चाहिँ यो कार्यालयबाट प्रदान हुने सेवाहरू जग्गा सम्बन्धीका सम्पूर्ण कामहरू सेवा दिँदै आइरहेका छौँ र यसमा जति छिटो छरितो किसिमले हुने अहिले अनलाइन सेवाले यो चाहिँ यो उसले चाहिँ हामीलाई चाहिँ धेरै सुविधा दिएको छ, काम गर्नमा सजिलो पनि भएको छ।
सर, तपाईँहरूले अहिले थप गर्नुपर्ने कुराहरू के मान्नु भएको छ यस निकायमा, भनिदिनुहोस् न।
थपमा चाहिँ अहिले चाहिँ हामीसित चाहिँ भएको यो उपकरणहरूमा यो लाल पूर्जा, जग्गा धनी प्रमाण पूर्जा अलि चाहिँ कलर टाइममा, अलि रङ्गिन टाइममा अलि बलियो कागज आइदिएको भए राम्रो हुन्थ्यो। र दोस्रो कुरा काम गर्न सहजताका लागि यो हामीले दिइरहेको सेवालाई चाहिँ हामीले सुनिश्चितता गर्नलाई, यसलाई चाहिँ भरपर्दो बनाउनलाई चाहिँ सेवाग्राहीसित अलिकति चाहिँ यो पुरानो हिसाबले यो मालपोत चलिरहेको अवस्थामा यसलाई नयाँ किसिमले लग्नुपर्छ। अब मालपोत भनेको एकदम सेवा दिने, छिटो छिटो जनता सिधै सम्पर्कमा रहने कार्यालय भए हुनाले हामीले चाहिँ अहिलेको अवस्थामा कञ्चनपुरबाट सेवा प्रदाय हुने जति पनि जग्गा सम्बन्धीका कामहरू हुन् ती छिटो छिटो गर्नका लागि अहिलेको जो हाम्रो यो सर्भरको समस्या आउँछ कहिलेकाहीँ हाम्रो यहाँ सर्भरको समस्या पनि मेरो विचारमा चाहिँ सातै प्रदेशमा अहिले हाम्रो दुई ठाउँमा छ, हेटौँडा र काठमाडौँमा छ, र अब सातै प्रदेशमा यो सेवा चाहिँ विस्तार गरिदियो भने, स्टेसनहरू विस्तार गरिदियो भने फेरि डाटाहरू पनि राम्रो तरिकाले बस्थे भन्ने हाम्रो भनाइ हो। र दोस्रो कुरा चाहिँ कर्मचारीको हकमा चाहिँ अहिले चाहिँ एकजना चाहिँ हाम्रो कार्यालय प्रमुख उपसचिव स्तरका हुनुहुन्छ र दुईजना चाहिँ शाखा अधिकृत दरबन्दी हो रिक्त छ, र चाहिँ 7जना नायब सुब्बा, 6जना खर्दा र 8जना कार्यालय सहयोगी गरी र 2जना यो चाहिँ अब यो हायर भएकै भनौँ यो सेक्युरिटी गार्डहरू छन्। र अहिले हामीले जुन किसिमले यो सेवा दिइरहेका छौँ यसमा अलिकति कमी कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ धेरै कामहरू अधिकृत स्तरबाट हुने मात्र छन् मालपोत कार्यालयमा। ती अधिकृतको दरबन्दीहरू यहाँ चाहिँ करिब करिब मेरो विचार म आएदेखि मैले एकजना मात्र 6 महिना उहाँसित बसेँ म, र त्यसपछि दरबन्दी खाली छ, सरह भएर पनि कर्मचारीहरू यो हाजिर नभएको अवस्था पनि छ। र यो मालपोतमा पुरानै किसिमले चाहिँ साथीहरूले, कर्मचारी साथीहरूले सोचेका हुन्छन् कि यहाँ आउनै डराउने, काम गर्नै डराउने, यो हिसाबले चाहिँ अहिले म विभागसित पनि हामीले अनुरोध गरेका छौँ एकजना चाहिँ नभए एकजनासम्म त हाम्रो चाहिँ अधिकृत कर्मचारी पठाइदिनु पर्यो भन्ने छ। यही अलि सुविधा भने कस्तो हुन्छ, पब्लिकले काम नरोकियोस् भन्ने हो कि हाम्रो जनताको काम नरोकियोस्। कुनै जस्तै कार्यालय प्रमुख एकजना हुनुहुन्छ, उहाँको कुनै घरमा काम पर्ला, कहिलेकाहीँ चाहिँ के होला, कहिले मिटिङमा जानु पर्ला, त्यो अवस्था पनि अफिसको काम सुचारू रूपले चलिदियो भने अलि राम्रो हुन्थ्यो कि भन्ने हो हाम्रो।
सर, तपाईँहरूको कार्यक्षेत्रमा स्थानीय तहले जग्गा वर्गीकरण गरेको अवस्था हो कि होइन?
एकदम हाम्रो कञ्चनपुरमा पुरै वर्गीकरण भइसकेको अवस्था सबै पालिकाहरूमा।
यसका फाइदाहरू के हुन्छन् भनिदिनुहोस् न।
यसको फाइदा र बेफाइदा दुइटै छन् हेर्नुहोस्, किनभने पालिकाहरूले नापी र मालपोत कार्यालय समन्वय गरेर यदि वर्गीकरण गरिदिएको भए यस्तो समस्या आउने थिएन। अहिले के छ भने धेरै जो सेवाग्राहीहरूको जनताहरूको वर्गीकरण गर्दाखेरि कहिले चाहिँ कसो कृषिको जग्गालाई चाहिँ आवासमा, आवासको जग्गालाई कृषिमा, व्यक्तिको जग्गालाई सार्वजनिकमा यस्तो अवस्था भइरहेको हुनाले कहिलेकाहीँ समस्या, यसका समाधान गर्नलाई पनि यो अलि लामो झन्झटिलो पनि छ। यो भदौ 4 गतेसम्म त स्थानीयलाई दिएको थियो त्यो। अब भदौ 4 गतेदेखि फेरि चाहिँ पालिकाले पुनः निर्णय गर्ने, कार्यपालिकाले, हामीले चाहिँ फेरि नगरपालिकाले चाहिँ प्रदेश पठाउने, प्रदेशले आफ्नो राय सहित सङ्घमा पठाउने, सङ्घले फेरि आएर चाहिँ त्यो वर्गीकरण चाहिँ मान्य हुने भन्ने छ। अब साधारणतया तपाईँको जनताले के सोच्छन् भने यो मालपोतले नै गर्दैन भन्ने हुन्छ। त्यो पनि उहाँलाई हामीले चाहिँ करिब करिब त्यो सम्बन्ध अब त करिब जानकारी भइसक्यो, तैपनि हामीले उहाँहरूलाई चाहिँ यो वर्गीकरण सम्बन्धमा यो पूर्ण जिम्मेवारी चाहिँ पालिकाको हो। पालिकाले वर्गीकरण गरे अनुसार नै हामीले चाहिँ यो आफ्नो चाहिँ सेवा प्रदाय गर्नुपर्छ। किनभने त्योभन्दा दायाँ बायाँ गयो भने भोलि हामीमाथि कारवाही हुने अवस्था पनि आउन सक्छ। त्यही भएर हामीले जे जति छ उहाँको चाहिँ उहाँलाई चाहिँ सम्झाउने बुझाउने, तर अहिले करिब करिब अब तपाईँको यो स्थानीय निकायमा का साथीहरूलाई पनि हामीले यो अलिकति यसलाई चाहिँ सहजीकरण गरेर छिटो छिटो चाहिँ प्रदेशमा पठाइदिनु पर्यो, छिटो सङ्घमा पठाइदिनु पर्यो र मान्छेको काम हुनु पर्यो भन्ने हाम्रो चाहिँ सोचाइ हो। तैपनि तपाईँको धेरै चाहिँ के गर्छन् अहिले पनि पालिकाहरू भने सिधै लेखिदिने कि यसको चाहिँ त्रुटिबाट यस्तो हुन गएको हो, यसको चाहिँ वर्गीकरणमा चाहिँ कृषिको जग्गा चाहिँ आवासमा भयो, आवासको चाहिँ कृषि यसरी सार्वजनिक भयो भनेर लेखेर त्यो चिठीको अब चाहिँ काम छैन। किनभने प्रदेश र सङ्घबाट आएपछि मात्र हामीले काम गर्न पाउँछौँ। अब यसले चाहिँ अलिक असुविधा भएको छ, किनभने कुनै पनि मान्छेको काम छिटो भयो भने उसले चाहिँ हामीप्रति पनि अलिक विश्वास गर्छ, नत्र।
सर, स्थानीय तहले वडाहरूले जुन सिफारिस दिएका हुन्छन् नि, कतिपय कृत्य सिफारिस हुन्छन्, झुट्टा हुन्छन् भनेर पनि जनताले गुनासो गर्नुभएको छ।
हजुर हजुर हजुर।
त्यस्तो अवस्थामा तपाईँहरूले के गर्नुहुन्छ शङ्का लागेको खण्डमा भनिदिनुहोस् न।
अब खास भन्ने हो भने हामीले वडाको सिफारिसलाई नै, स्थानीयको सिफारिसलाई नै टेकेर अगाडि बढ्ने हो, किनभने त्यो समितिले त्यो निर्णय गरिदिएको हुन्छ। अब हामीले अलिकति के गरिदिएको छौँ भने अहिले यो करिब 2-4 महिना भयो, अब चाहिँ स्थानीयले चाहिँ सिफारिसहरू पनि गलत पनि आउन थाल्यो। गलत आइदिएपछि राज्यलाई चाहिँ अलिकति चाहिँ तपाईँको राष्ट्रमा घाटा पनि हुन्छ, तिर्ने मान्छेले तिर्छ, तर उहाँहरूले चाहिँ कहिलेकाहीँ कालो पत्रेलाई चाहिँ यो कच्ची सडक, ग्राभेल सडक भएर लेख्दैछन्। अहिले हामीले के गरिदिएका छौँ भने प्रत्येक फाइलहरूसित अब नक्सा एट्याच गर्नुपर्छ। नक्सा एट्याच गरेपछि हामी पनि हेर्न सक्छौँ नि त, त्यो ग्राभेल छ कि कच्ची छ कि होइन, यो कालो पत्रे छ कि भनेर हामी पनि हेर्न सक्ने भयो भने अलिकति अहिले सजग भएको छ, अहिले त्यत्तिको छैन।
सर, लेखापढी कानुन व्यवसायी पनि हुनुहुन्छ, उहाँहरूले आफ्नो काम गरिराख्नु भएको छ, उहाँहरूबिच पनि एकरूपता छैन भनेर पनि कुराहरू आयो र उहाँहरूलाई तपाईँहरूले बेला बखतमा बोलाएर होइन केही सुझावहरू सल्लाहहरू पनि दिने गर्नुभएको छ होला।
हजुर।
कस्तो सम्बन्ध छ तपाईँहरूको र उहाँहरूको बिचमा?
उहाँको चाहिँ सम्बन्धमा चाहिँ अब एउटा लेखापढीको एउटा समिति छ, त्यो समिति बाहेक पनि भूसेवा केन्द्रवाला पनि छन्, 5-7 वटा छन् यहाँ। तिनीहरूको सम्बन्ध हामीसित चाहिँ लेखापढी सिधै टच हुने मान्छे हुन् र उहाँहरूलाई हामीले के भनेको छौँ भने पटक पटक बोलाउँछौँ, पटक पटक निरीक्षणमा जान्छौँ हामी, के छ बस्ने व्यवस्था छ कि छैन सेवाग्राहीलाई, उहाँहरूलाई चाहिँ त्यहाँनिर चाहिँ क्यान्टिनको व्यवस्था उनीहरूले गरेको छ कि छैन, सेवाग्राही दिनभरि त त्यहाँ त बस्छ, त्यही चाहिँ अलि राम्रै छ उनीहरूसित। कहिलेकाहीँ के हुन्छ भनेपछि उहाँहरूले पनि गलत मनसायले हामीसित पेस हुन सक्छन् भन्ने पनि हामीलाई शङ्का छ। त्यो गलत मनसायलाई हामीले चाहिँ चिर्नको लागि अहिले हामीले सिधै सेवाग्राहीलाई मात्र झ्याल उभ्याउने गरेका छौँ। जग्गा पास हुने बेलामा सेवाग्राहीलाई मात्र झ्याल उभ्याउने गरेका छौँ। किन भनेपछि त्यहाँबाट चाहिँ सबै एकनासको त हुँदैन होला छन्, कसैको राम्रो नियत पनि हुन्छ, कसैको नराम्रो नियत पनि हुन्छ। फेरि त्यहाँ भित्रमा चाहिँ काम गर्दैनन्, तब उनीहरू त बढी पैसा लिइदिने होइन, बढी शुल्क लिइदिने, आफ्नो फाइदा गरेर जे पनि गर्छन् उनीहरूले।
त्यही भएर चाहिँ अहिले धेरै हामीले सजग गराइदिएका छौँ। त्यही भएर चाहिँ अहिले चाहिँ ठिक छ।
सर, जग्गा किन्दा बेच्दा विशेष ध्यान दिनुपर्ने कुराहरू के रहेका छन्? अहिले हामी 21औं शताब्दीमा छौँ, तैपनि जग्गा किन्दा ठगीमा परिरहेका भन्ने समाचार सूचनाहरू हामीले पाइरहेका हुन्छौँ।
एकदम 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 यो जग्गा किनबेच गर्दा सम्बन्धित जग्गा धनी र किन्ने मान्छे अनिवार्य उपस्थिति हामीले गर्ने गरेका छौँ।
के भन्न चाहनुहुन्छ त्यस्ता जनतालाई?
किन भनेपछि भोलि नठगियोस् कोही। जस्तो अंशबन्डका कुराहरू छन्, अंशबन्डका कुरामा चाहिँ हामीले के गरिदिएका छौँ भने अब नाता प्रमाणले पनि हुन्थ्यो, नाता प्रमाणले हामीले मान्दैनौँ, किनभने अंशयार नै प्रमाणित चाहिन्छ हामीलाई, अंश खानेवाला मान्छे चाहियो। त्यसै गरी धेरै ठाउँमा के हुन्छ, अंशयारै छुट्याइदिए हुन्छ, त्यहाँनिर पनि धोका हुन्छ, अदालत जानुपर्ने अवस्था हुन्छ उहाँहरूले। त्यही भएर चाहिँ यसलाई चाहिँ सहजीकरण गर्न नगरपालिकासित पनि हामीले भनेका छौँ, यो अंशयारहरू लुकाउने काम गरेर त्यही अनुसार काम हुने हाम्रो त। हामीले त स्थानीय निकायमा गएर उसको घरमा गएर सोध्ने कुरा पनि हुँदैन। त्यही भएर चाहिँ यो धेरै अब करिब करिब 90% 95% हामीले यसमा सुधार गरिसकेका छौँ। अब हामीले चाहिँ बिना जग्गा धनी किन्ने र बेच्ने दुइटैजना चाहिँ अब त्यो नआयो भने हामी जग्गा पास गर्दैनौँ। उसले हाम्रोसित सिसी क्यामेरा छ, उसले सुनिने गरी भन्नुपर्छ र यो जग्गा तपाईँले पैसा पाउनुभयो, तपाईँको मन्जुरी छ भनेर हामी सोध्छौँ। त्यो सोधिसकेपछि मात्र जग्गा पास हुने काम हुन्छ।
समय र जानकारी दिनुभयो, धन्यवाद।
धन्यवाद सर।